वास्तविकता हो, यो वास्तविकता हो, यो वास्तविकता हो, यो वास्तविकता हो।
नमस्कार दर्शकवृन्द, आशाको सन्देश नेपालद्वारा प्रस्तुत टेलिभिजन कार्यक्रम वास्तविकतामा यहाँहरू सबैलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन। दर्शकवृन्द, कार्यक्रम वास्तविकता क्रिस्चियन आध्यात्मिक कार्यक्रम हो। यस कार्यक्रममा यहाँहरूले परमेश्वरको मानव जातिप्रतिको प्रेम, परमेश्वरप्रति हाम्रो विश्वास, येशू प्रभुको बलिदान र मानव जातिको उद्धार र मुक्तिको विषयमा यहाँहरूले बुझ्न र जान्न सक्नुहुनेछ। यदि यहाँहरूले आज पहिलो पटक यो कार्यक्रम हेर्दै हुनुहुन्छ भने यो कार्यक्रम हरेक हप्ता शनिबार ठिक 6:30 बजे यसै नेपाल टेलिभिजनमा हेर्न सक्नुहुनेछ। अब हामी धर्मशास्त्रबाट सन्देश सुन्नेछौँ डाक्टर सिमोन पाण्डेज्यूबाट।
आदरणीय दर्शकवृन्द नमस्कार। आशाको सन्देश नेपालद्वारा सञ्चालित वास्तविकताको यो कार्यक्रममा यहाँलाई स्वागत छ। वास्तविकता यो हो कि स्वर्ग र पृथ्वी र सम्पूर्ण विश्वलाई सृष्टि गर्ने एकमात्र परमेश्वर हुनुहुन्छ। त्यो परमेश्वर सृष्टिकर्ता मात्र होइन, तर सम्पूर्ण मानव जातिलाई प्रेम गर्ने परमेश्वर पनि हुनुहुन्छ। त्यो परमेश्वर तपाईँ र मलाई प्रेम गर्ने परमेश्वर पनि हुनुहुन्छ। हाम्रो विश्वासको आधार बाइबल नै हो। बाइबलमा येशू ख्रीष्ट मुख्य व्यक्ति हुनुहुन्छ। येशूको बारेमा बाइबलमा यसरी लेखिएको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। यहाँ भनिएको एकमात्र पुत्रले येशूलाई बुझाउँछ। यसै कारण उहाँले आफ्नो एकमात्र पुत्र अर्थात् येशूलाई यस संसारमा पठाउनु भयो। येशू यस संसारमा मानव रूप धारण गरेर आउनुभयो र सम्पूर्ण मानव जातिलाई पापबाट उद्धार गर्न आफ्नै प्राण अर्पण गर्नुभयो। उहाँले आफ्नो प्राण अर्पण गर्नुको मुख्य उद्देश्य मानिसलाई अनन्त जीवन दिनु थियो। विगत लामो समयदेखि मैले यसै च्यानलबाट येशू को हुनुहुन्छ भन्ने विषयमा बोल्दै आएको छु। आज पनि म यही विषयमा बोल्न गइराखेको छु। यो विषयमा बोल्नलाई मैले बाइबलको यूहन्नाको सुसमाचार भन्ने पुस्तकलाई मूल आधार मानेको छु। आजको सन्देश पनि म यसै पुस्तकको 15 अध्यायको 9 देखि 17 पदबाट दिन गइराखेको छु, जुन यस प्रकार छ: पिताले जसरी मलाई प्रेम गर्नुभएको छ, मैले पनि तिमीहरूलाई प्रेम गरेको छु। तिमीहरू मेरो प्रेममा रह। यदि मेरा आज्ञाहरू पालन गर्यौ भने तिमीहरू मेरो प्रेममा रहनेछौ, जसरी मैले मेरा पिताको आज्ञाहरू पालन गरेको छु र उहाँको प्रेममा रहन्छु। मैले यी कुरा तिमीहरूलाई यसै कारण भनेको छु कि मेरो आनन्द तिमीहरूमा रहोस्, तिमीहरूको आनन्द भरिपूर्ण होस्। मेरो आज्ञा यही हो कि मैले तिमीहरूलाई जसरी प्रेम गरेँ, तिमीहरूले एकअर्कालाई प्रेम गर। आफ्ना मित्रहरूको लागि आफ्नो प्राण अर्पण गरिदिनुभन्दा ठुलो प्रेम अरू कसैको हुँदैन। म तिमीहरूलाई जे आज्ञा गर्दछु ती तिमीहरूले गर्यौ भने तिमीहरू मेरा मित्र हो। अबदेखि म तिमीहरूलाई नोकर भन्दिनँ, किनकि त्यसका मालिकले के गर्छ नोकरले जान्दैन। तर मैले तिमीहरूलाई मित्र भनेको छु, किनभने जे मैले मेरा पिताबाट सुने मैले ती सबै तिमीहरूलाई जनाइदिएको छु। मलाई तिमीहरूले चुनेनौ, तर मैले तिमीहरूलाई चुने र तिमीहरूलाई नियुक्त गरेँ कि तिमीहरू जाओ र फल फलाओ अनि तिमीहरूको फल फलिरहोस्। यसैले तिमीहरूले मेरा पितासँग मेरो नाउँमा जे मागौला उहाँले तिमीहरूलाई सो दिनुहुनेछ। म तिमीहरूलाई यो आज्ञा दिँदछु कि तिमीहरूले एकअर्कालाई प्रेम गर। आजको सन्देशको शीर्षक छ येशू हाम्रो मित्र। येशूले आफ्नो चेलाहरूलाई आफ्नो बारेमा धेरै कुरा बताइसक्नु भएको छ। अहिले भर्खरै पढेको खण्डमा येशूले आफ्नो चेलाहरूलाई भन्नुभयो, म तिमीहरूलाई जे आज्ञा गर्दछु ती तिमीहरूले गर्यौ भने तिमीहरू मेरा मित्रहरू हो। यसै अध्यायमा येशूले आफूलाई दाखको बोट र चेलाहरूलाई हाँगासँग तुलना गर्नुभएको छ। बोटमा हाँगाहरू रहनु जति मुख्य छ, येशूका चेलाहरू उहाँसँग रहनु त्यतिकै मुख्य छ भन्ने कुराको बारेमा बताएको थिएँ। जब हाँगा बोटमा रहन्छ त्यसले फल फलाउँछ। त्यसरी नै येशूमा रहने प्रत्येक मानिसले फल फलाउँछ। त्यो फल भनेको आत्माको फल हो। हाँगा बोटमा रहनु भनेको त्यो बोटको जरादेखि नै त्यसबाट जीवन पाउँछ भन्ने हो। जो येशूमा रहन्छ उहाँबाट नै त्यसले जीवन पाउँछ। यसै कारण उसले फल फलाउन सक्छ। येशूले आफ्ना चेलाहरूलाई मित्र भन्नुभएको छ। उहाँले भन्नुभयो, अबदेखि म तिमीहरूलाई नोकर भन्दिनँ, किनकि त्यसका मालिकले के गर्छ, नोकरले त्यो जान्दैन। तर मैले तिमीहरूलाई मित्र भनेको छु, किनभने मैले जे पिताबाट सुने मैले तिमीहरूलाई जनाइदिएको छु। यदि त्यति बेलाका चेलाहरूलाई उहाँले मित्र भन्नुभयो भने हामीलाई पनि भन्नुहुन्छ। यदि उहाँले हामीलाई मित्र भन्नुभयो भने उहाँ पनि हाम्रो मित्र हुनुहुन्छ। येशू हाम्रो असल मित्र, विश्वासयोग्य मित्र र सधैँभरि हाम्रो साथ रहने मित्र पनि हुनुहुन्छ। मित्र भएको कारण उहाँले आफ्ना चेलाहरूलाई अब के हुन्छ भनेर जानकारी दिनुभयो। जस्तै उहाँको मृत्युको बारेमा, उहाँको पुनरुत्थानको बारेमा, स्वर्ग र स्वर्गारोहणको बारेमा, पवित्र आत्मा आउने बारेमा, भविष्यमा उहाँ फेरि यस संसारमा आउने बारेमा, उनीहरूको जिम्मेवारीको बारेमा इत्यादि कुराहरूको बारेमा उहाँले आफ्ना चेलाहरूलाई जानकारी दिँदै हुनुहुन्थ्यो। यसै कारण उहाँले आफ्ना चेलाहरूलाई मित्र भन्नुभयो। येशूमाथि विश्वास गर्ने प्रत्येक मानिस उहाँको मित्र बन्न सक्छ। यदि हामी येशूका मित्र हौँ भने हामीबाट उहाँ के चाहनुहुन्छ? अहिले पढेको खण्डबाट हामीले मुख्य चारवटा कुरा सिक्न सक्छौँ। पहिलो, हामी येशूको प्रेममा रहौँ। येशूले भन्नुभयो, तिमीहरू मेरो प्रेममा रह। फेरि उहाँले भन्नुभयो, मैले तिमीहरूलाई जसरी प्रेम गरेँ तिमीहरू पनि एकअर्कालाई प्रेम गर। येशूको प्रेममा रहनु भनेको उहाँको आज्ञा पालन गर्नु हो र उहाँलाई प्रेम गर्नु हो र एकअर्कालाई प्रेम गर्नु हो। वास्तविक प्रेम परमेश्वरबाट आउँछ, किनभने परमेश्वर प्रेम हुनुहुन्छ। येशूले परमेश्वरको प्रेम देखाउनु भयो। यसै कारण उहाँले हाम्रो लागि आफ्नो प्राण अर्पण गर्नुभयो। येशूले यहाँ भन्नुभयो, आफ्ना मित्रहरूको लागि आफ्नो प्राण अर्पण गर्नुभन्दा ठुलो प्रेमहरू केही हुँदैन। त्यो प्रेम उहाँले देखाउनु भयो। हामी प्रतिको उहाँको प्रेम निस्वार्थ प्रेम हो, निशर्त प्रेम हो, बलिदानपूर्ण प्रेम हो। जसले उहाँको प्रेमलाई बुझेको छ उसले येशूलाई सबैभन्दा बढी प्रेम गर्दछ। हामी यस्तो संसारमा छौँ जहाँ घृणा छ, धोका छ, हत्या र हिंसा छ। यस्तै संसारमा हामीले येशूको प्रेम देखाउनुपर्छ। उहाँले हामीलाई मित्र भन्नुभएको छ, हामी उहाँको प्रेममा रहौँ। दोस्रो, हामी आत्माको फल फलाउँ। येशूले भन्नुभयो, मलाई तिमीहरूले चुनेनौ तर मैले तिमीहरूलाई चुने, अनि तिमीहरूको फल रहिरहोस्। यहाँ येशूले चेलाहरूलाई चुन्नुभएको कुरा गर्दै हुनुहुन्छ। के को लागि चुन्नुभयो? उहाँले तिनीहरूलाई अनन्त मुक्तिको लागि चुन्नुभयो, उहाँको चेला बन्नलाई चुन्नुभयो र आत्माको फल फलाउनलाई चुन्नुभयो। एउटा प्रश्न हामीमा आउन सक्छ, किन उहाँले तिनीहरूलाई मात्र चुन्नुभयो? उहाँले सबैलाई बोलाउनुहुन्छ, उहाँमा कुनै पक्षपात छैन। त जसले उहाँको निमन्त्रणालाई स्वीकार गर्छ ऊ चुनिएको हुन्छ। हामी परमेश्वरको राज्यमा चुनिनु ठुलो कुरा हो। अर्को कुरा उहाँले भन्नुभयो, तिमीहरूलाई नियुक्त गरे। नियुक्त भन्ने शब्दले कामको बारेमा सिकाउँछ। येशूले भन्नुभयो, तिमीहरू जाओ र फल फलाओ। चेलाहरूले येशूको लागि गर्नुपर्ने ठुलो काम थियो। उनीहरू संसारमा सबै जातिहरूको बीचमा जाने र येशूको सुसमाचार प्रचार गर्ने काम थियो। येशूले यस संसारमा रहँदा जुन काम गर्नुभयो त्यही काम उहाँका चेलाहरूले पनि गर्नुपर्ने थियो। अर्को कुरा, उहाँले चाहनुभयो उनीहरूले फल फलाउन्। फल फलाउनु भन्नाले उनीहरूले आफ्नो जीवनमा येशूको चरित्र देखाउनु पर्ने थियो।
उनीहरूको चरित्र देखेर मानिसहरूले येशूमा विश्वास गरून्। येशूमाथि विश्वास गर्ने हरेक मानिसबाट आत्माको फल फलोस् भन्ने उहाँ चाहनुहुन्छ। तेस्रो, हामी येशूको आज्ञा पालन गरौँ। येशूको मित्र हुनलाई उहाँको आज्ञा पालन मुख्य कुरा हो। येशूले भन्नुभयो, म तिमीहरूलाई जे आज्ञा गर्दछु त्यो तिमीहरूले पालन गर्यौ भने तिमीहरू मेरा मित्र हो। येशूले आफ्ना चेलाहरूलाई तिमीहरू मेरा मित्र भन्नुभयो। त्यो आदरणीय पद हो। उनीहरूले आफूलाई येशूको सेवकहरू भन्थे, तर उनीहरूले मित्रको पद पाए। उनीहरू योग्य सक्षम भएर त्यो पद पाएको होइन, तर उनीहरूले गर्नुपर्ने कामको जिम्मा येशूबाट पाएका थिए। येशूमाथि विश्वास गर्ने जो पनि उहाँको मित्र बन्न सक्छ। त्यसको निम्ति आज्ञा पालनको आवश्यकता छ। येशूले भन्नुभयो, म तिमीहरूलाई यो आज्ञा दिन्छु, तिमीहरूले एक अर्कालाई प्रेम गर। प्रेमको बारेमा धेरैचोटि चेलाहरूलाई आज्ञा दिनुभयो। उहाँले भन्नुभयो, एउटा नयाँ आज्ञा म तिमीहरूलाई दिनेछु, तिमीहरू एकअर्कालाई प्रेम गर। यदि तिमीहरूले एकअर्कालाई प्रेम गर्यौ भने यसैबाट सबैले जान्नेछन् कि तिमीहरू मेरा चेला हो। येशू स्वर्गारोहण हुनुभन्दा अघि उहाँले आफ्ना चेलाहरूलाई एउटा ठुलो आज्ञा दिनुभयो, स्वर्ग र पृथ्वीका समस्त अधिकार मलाई दिएको छ, यसकारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाओ, पिता र पुत्र र पवित्र आत्माको नाममा तिनीहरूलाई बप्तिस्मा देऊ। यसलाई महान आज्ञा पनि भनिन्छ। यस आज्ञामा संसारका सबै जातिहरूलाई चेला बनाउने कुरा छ। येशू हाम्रो मित्र हुनुभएकोले हामीले उहाँका आज्ञाहरू पालन गर्नुपर्छ। चौथो, हामी येशूको नाममा प्रार्थना गरौँ। यहाँ अहिले पढेको खण्डमा येशूले भन्नुभयो, तिमीहरूले पितासँग मेरो नाउँमा जे मागौला उहाँले तिमीहरूलाई सो दिनुहुनेछ। यहाँ येशूले ठुलो प्रतिज्ञा गर्नुभएको छ। यो प्रतिज्ञा अनुसार उहाँमाथि विश्वास गर्ने हरेकले उहाँको नाउँमा कुनै पनि कुरा माग्न सक्छन् र पिताले सो दिनुहुनेछ। येशू हाम्रो मित्र हुनुभएको कारण उहाँले आफ्ना मित्रहरूको आवश्यकता बुझ्नुहुन्छ र उनीहरूले गरेको प्रार्थना सुन्नुहुन्छ। हामी येशूमाथि विश्वास गर्नेहरू कुनै पनि कुराको लागि परमेश्वर पितासँग प्रार्थना गर्न सक्छौँ। हाम्रा सबै अवस्था येशूलाई थाहा छ, हाम्रा सबै खाँचोहरू उहाँलाई थाहा छ र उहाँले हाम्रो वास्ता गर्नुहुन्छ। यसै कारण हामी उहाँको नाउँमा प्रार्थना गर्न सक्छौँ। येशू हाम्रो मित्र हुनुभएकोले हामीबाट उहाँले चाहनुभएको मुख्य चारवटा कुरा हामीले सिक्यौँ। हामी येशूमा रहौँ, हामी आत्माको फल फलाउँ, हामी येशूको आज्ञा पालन गरौँ, हामी येशूको नाउँमा प्रार्थना गरौँ। प्रिय दर्शकवृन्द, अहिले तपाईँ वास्तविकताको येशू को हुनुहुन्छ भन्ने विषयमा यो कार्यक्रम हेर्दै हुनुहुन्छ। यदि तपाईँ पहिलोपटक येशूको बारेमा सुन्दै हुनुहुन्छ वा योभन्दा पहिला पनि सुनिसक्नु भएको छ तर अहिलेसम्म उहाँलाई ग्रहण गर्नुभएको छैन भने उहाँले तपाईँलाई प्रेम साथ बोलाउँदै हुनुहुन्छ र उहाँ तपाईँको हृदयमा आएर बस्न चाहनुहुन्छ। यदि तपाईँले उहाँलाई विश्वास साथ प्रभु र मुक्तिदाता पनि ग्रहण गर्नुभयो भने उहाँ तपाईँको हृदयमा आएर बस्नुहुनेछ र सधैँभरि रहनुहुनेछ। यो तपाईँले आफ्नो जीवनमा गर्ने एउटा ठुलो र महत्त्वपूर्ण निर्णय हुनेछ। यो निर्णयले तपाईँको जीवनलाई परिवर्तन गर्नेछ र तपाईँ परमेश्वरका छोरा वा छोरी हुनुहुन्छ। यदि तपाईँले येशूमाथि विश्वास गरेर साँचो स्वतन्त्रताको अनुभव गरिसक्नु भएको छ भने आफ्नो विश्वासमा स्थिर रहनुहोस् र यही विश्वासको बारेमा अरूलाई पनि बताउनुहोस्। यदि तपाईँ बिरामी हुनुहुन्छ वा अन्य कुनै समस्याले पीडित हुनुहुन्छ वा अन्य कुनै बन्धनमा बाँधिनु भएको छ र त्यसबाट स्वतन्त्र भई परिवर्तित जीवन बिताउन चाहनुहुन्छ भने अहिले म तपाईँको लागि यो प्रार्थना गर्दछु। हे परमेश्वर पिता, अहिले यो कार्यक्रम हेरिरहनुभएका समस्त दर्शकहरूको लागि म यो प्रार्थना गर्दछु कि यदि कोही बिरामी छन् वा अन्य कुनै कुराले पीडित छन् र कुनै बन्धनमा बाँधिएका छन् भने तपाईँको शक्तिशाली हातले उनीहरूलाई अहिले नै छुनुहोस् र स्वतन्त्र पार्नुहोस्। यदि दर्शकहरूमध्ये कोही अहिले येशूलाई आफ्नो व्यक्तिगत मुक्तिदाताको रूपमा ग्रहण गर्न चाहन्छन् भने तपाईँले उनीहरूलाई सहायता गर्नुहोस् र उनीहरूको जीवन परिवर्तन भएर तपाईँको राज्यमा प्रवेश गरून्। येशूको नाममा म यो प्रार्थना गर्दछु, आमेन। परमेश्वरले तपाईँलाई धेरै आशिष दिउन्।
दर्शकवृन्द, भर्खरै यहाँहरूले सुन्नुभयो डाक्टर सिमोन पाण्डेज्यूद्वारा प्रस्तुत बाइबल सन्देश। कार्यक्रममा अब केही समय जानकारीमूलक सूचनाहरू।
यो संसार दुष्ट छ। हामी यही दुष्ट संसारमा बाँचिरहेका छौँ। जताततै निराशा नै निराशाको दलदलमा फसिरहेको अवस्थामा हामी छौँ। तर निराशामा आशा, आशामा शान्ति, शान्तिमा आनन्द र आनन्दमा ज्योति दिन परमेश्वरले आफ्नो एकमात्र पुत्र येशूलाई हाम्रो निम्ति पठाउनुभयो, ताकि हामी पापको दलदलबाट छुटकारा पाई येशूको ज्योति प्राप्त गर्न र सधैँ परमेश्वरसँग अनन्तसम्म बसिरहन सकौँ। तपाईलाई यस ज्योतिमा डोर्याउन, परमेश्वरको आशालाई तपाईँको जीवनमा उजागर गर्न र तपाईँको आत्मिक यात्राको लागि दैनिक उपासना पुस्तिका आजको वचन अवश्य पढ्नुहोला।
सम्पर्कको निम्ति आशाको सन्देश नेपाल, नक्खु, ललितपुर। Phone number 01 55 91 865 55 90 147। Mobile number 9851181147, 9808204870।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ आत्मिक टेलिभिजन कार्यक्रम वास्तविकता the reality.
दर्शकवृन्द, कार्यक्रम वास्तविकता आजको लागि यति नै। यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो? कुनै सुझाव, सल्लाह र प्रतिक्रियाहरू भएको खण्डमा हामीलाई अवश्य लेख्नुहोस्। हाम्रो ठेगाना टेलिभिजन कार्यक्रम वास्तविकता, GPO box 8975, EPC 2966, Kathmandu. Email moh.radioministry@gmail.com, messageofhope@wlink.com.np, website www.mosnepal.org, Facebook www.facebook.com message of hope Nepal. हौस् त दर्शकवृन्द, फेरि आउँदो हप्ता हामीहरूको भेट हुने नै छ। तबसम्मको लागि आशाको सन्देशका सम्पूर्ण टिम बिदा चाहन्छौँ। यहाँहरूको आजको दिन आशिषमय रहोस्। नमस्कार, जय मसिहा।